विशेष गरी म तपाईँहरूलाई मण्डली परिवारहरूलाई धन्यवाद दिन चाहन्छु। हामीले परमेश्वरलाई अघि नै धन्यवाद दिइसकेका छौँ। यहाँ जति पनि उपस्थित हुनुभएका परमेश्वरका जन, परमेश्वरका मण्डलीहरूमा, ज्योति मण्डलीको बोर्ड कमिटीहरूमा यहाँहरू सबैलाई ख्रिस्ट अभिवादन, जय मसीह। अनि विश्वव्यापी मण्डली अनि नेपाल अनि भुटान, इन्डिया अनि विश्वमा छरेर बसिराख्नुभएका नेपाली आदरणीय भाषी मण्डलीहरूलाई पनि यो भिडियो मार्फतबाट जय मसीह टक्राउन चाहन्छु। आज चाहिँ हामी विशेष गरी रोमी 12 अध्यायको 1 देखि परमेश्वरको वचनलाई हेर्न गइरहेका छौँ। अनि यहाँबाट चाहिँ हामी परमेश्वरको वचनबाट केही कुराहरू सिक्नेछौँ है त। अनि मैले तपाईँहरूलाई वचनबाट केही कुराहरू शिक्षा दिन चाहिरहेको छु। मण्डली कसरी दरिलो हुन्छ, मण्डलीलाई कसरी परमेश्वरको महिमामा दोहोऱ्याउने, अनि मण्डलीको एकदमै सही ठिक एउटा परमेश्वरको महिमामा दह्रो भएर परमेश्वरले लान चाहनु भएको एक महिमादेखि अर्को महिमामा कसरी पुग्ने भन्ने विषयमा तपाईँहरूलाई मैले सिकाइरहेको छु। आउनुहोस् हामी प्रार्थना गरौँ अनि प्रार्थनाद्वारा आजको वचनलाई सुरु गरौँ। हे स्वर्गमा विराजमान हुनुहुने जिउँदो पवित्र परमेश्वर, म तपाईँलाई धन्यवाद दिन चाहन्छु, किनभने तपाईँ विश्वासयोग्य अति नै दयावन्त कृपालु परमेश्वर हुनुहुन्छ, जो तपाईँको कृपा र अनुग्रहद्वारा हामी यस ठाउँमा जीवित भइकन तपाईँको महिमा गर्न पाएका छौँ, तपाईँको वचन सुन्न पाएका छौँ। धन्यवाद परमेश्वर, हामीले तपाईँलाई ठुलो हृदय खोलिकन हाम्रो स्वरहरू निकालिकन तपाईँको आराधना गर्न पाएका छौँ, तपाईँको प्रशंसा गर्न पाएका छौँ। धन्यवाद। यसर्थ प्रभु, अहिलेको मेन समय हामी तपाईँको वचन सुन्न मण्डलीहरू एकीकृत भएर आएका छौँ। हे परमेश्वर बुवा, तपाईँको भयमा रहेर, म तपाईँको उपस्थितिमा रहेर, पवित्र आत्माको अगुवाईमा रहेर मण्डलीलाई तपाईँको वचनद्वारा शिक्षा र उत्साह अनि प्रोत्साहन दिन सकौँ भनी म प्रार्थना गर्छु प्रभु। धन्यवाद यी सबै कुराको निम्ति। तपाईँको उपस्थिति हाम्रो माझमा दिइसक्नु भएको छ। तपाईँको उपस्थितिको निम्ति धन्यवाद प्रभु। तपाईँको वचनले भन्दछ, जसको कान छ त्यसले सुन्नुहोस्। पवित्र आत्माले आज मण्डलीलाई के भन्न चाहनुहुन्छ? येशू ख्रिस्टको नाउँमा आमेन। हामीले विशेष गरी यो महिना चाहिँ मण्डलीलाई कसरी दरिलो बनाउने, परमेश्वरले खोजेको निष्कोट अनि निष्कलङ्क नचाउरेको दागरहित परमप्रभुको दुलही मण्डली कसरी निर्माण गर्ने भन्ने बारेमा हामीले परमेश्वरको वचनलाई गएको महिनादेखि हेरिरहेका छौँ। अनि मैले तपाईँहरूलाई धेरैचोटि यो विषयमा मैले 3 सेसन अलरेडी नै भनिसकेको छु कि मण्डली दह्रो बन्नको निम्ति, मण्डली परमेश्वरमा मजबुत हुनको निम्ति, मण्डली परमेश्वरमा तयारी हुनको निम्ति चाहिँ सबैभन्दा पहिला हाम्रो परिवारहरू दरिलो बन्नुपर्छ भन्ने कुरामा मैले जोड दिइरहेको छु। अनि हाम्रो परिवारहरू दरिलो स्वास्थ्य परिवार, स्वास्थ्य दाम्पत्य जीवन, स्वास्थ्य पिता माता बन्नको निम्ति, स्वास्थ्य बालबच्चाहरू बन्नको निम्ति चाहिँ हामी हाम्रो व्यक्तिगत जीवन चाहिँ परमेश्वरमा समर्पित भएको एउटा स्वास्थ्य, एउटा आत्मिक जीवन जिउन पर्छ भनेर तपाईँहरूलाई मैले अहिलेसम्म परमेश्वरको शिक्षा दिइरहेको छु। हामीले विगतमा गएको दिनहरूमा तीतस 2 अध्यायबाट मण्डली दरिलो बन्नको निम्ति मण्डलीका आमा बुबाहरू दरिलो बन्नुपर्छ अनि छोराछोरीहरू ती कुराहरू देखेर दरिलो बन्छ भन्ने कुरामा मैले भनेका थिएँ। विलापमा हामी परमेश्वरमा जस्तोसुकै दुःख र कष्टहरू भए तापनि सहनशीलताको जीवन जिएर परमप्रभुमा नै आशा र भरोसा राख्नु पर्दछ, किनभने परमेश्वरको योजना चाहिँ हरेक बिहानी नयाँ हुँदछ भनेर परमेश्वरमा आशा राख्न चाहिँ हामीले कहिल्यै पनि छोड्नु हुँदैन भनेर भनिरहेको थिएँ भने, अनि पहिलो यूहन्नाको पुस्तकबाट चाहिँ मैले तपाईँहरूलाई के भनिरहेको थिएँ भने, संसारको ढाँचामा हामी चल्नु हुँदैन। संसार जुन गतिमा गइरहेको छ, संसार जुन दिशातिर गइरहेको छ, त्यसरी हामीहरूले विश्वासी भएर चाहिँ जिउनु हुँदैन। यसरी चाहिँ हाम्रो मण्डली र परिवार दरिलो बन्दैन भनेर तपाईँलाई मैले सिकाइरहेको थिएँ। अनि केही हप्तामा चाहिँ, गएको हप्तामा चाहिँ पास्टरनी आमाले मलाई सहयोग गर्नुभयो। उहाँले पनि पहिलो शमूएल 3 अध्यायबाट चाहिँ परमप्रभुले चाहिँ नयाँ पिँढीको निम्ति नयाँ परमेश्वरको जन चाहिँ खडा गर्दै गरेको शमूएलको बोलावट भएको बारेमा त्यहाँनिर बताइराख्नु भएको थियो है। अनि त्यहाँनिर चाहिँ के अरे त्यहाँको पुजारीले चाहिँ परमेश्वरको आवाजलाई भन्दा पनि, परमेश्वरलाई पहिलो प्राथमिकता भन्दा पनि उसले आफ्नो ती दुई छोराहरूलाई धेरै प्राथमिकता दिएर उनीहरूको पापहरूलाई नजरअन्दाज गरेको कारणले गर्दा धेरै समस्याहरू आएको बारेमा हामीले सुनिरहेको थियौँ। अब आज चाहिँ हामी तपाईँहरूको माझमा रोमीको पुस्तक 12 अध्यायको 1 पदबाट हामी हेर्नेछौँ। यहाँ चाहिँ भनेको छ जिउँदो बलि। अब यो चाहिँ लास्ट सेसन हो है। अनि हामीले सबै कुरो सिकिसक्यौँ। संसारको ढाँचामा चल्नु हुँदैन। हाम्रो व्यक्तिगत जीवन ख्रीष्टमा समर्पित भएको हुनुपर्छ। परमेश्वरको वचनले मागेको मापदण्डको जीवन जिउनुपर्छ। अनि हाम्रो परिवारहरू चाहिँ ख्रीष्टमा समर्पित भएर परमेश्वरको राज्यमा अघि बढिराख्नुपर्छ भन्ने कुरो मैले सिकाइरहेको थिएँ। अनि यो कुराहरू सबै चाहिँ तब मात्र हुन्छ जब आजको वचन तपाईँहरूले बुझ्नुहुन्छ। जिउँदो बलिदानको बारेमा तपाईँले जब बुझ्नुहुन्छ तब मात्र तपाईँले त्यो कुराहरू गर्न सक्नुहुन्छ है त। ध्यान दिएर सुनिदिनुहोला। परमेश्वरको वचनले भन्छ, जसको कान छ त्यसले सुनोस्। आज पवित्र आत्माले तपाईँ र हामीलाई के भन्न चाहनुहुन्छ, तपाईँ र हामी मण्डलीलाई त्यो सबैले जानोस् भन्छ। यहाँ यसरी भन्दछ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। हालेलुया। यहाँ के भन्दो रहेछ? यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर भनेर भन्छ। हामीले तल दुई पदमा हेर्ने हो भने चाहिँ यसरी भन्दछ, यस संसारको ढाँचामा नचल भनेर सुरु गर्दछ। हामीले त्यसको बारेमा अघिल्लो हप्ता नै सुनिसकेका छौँ। संसार भन्ने बित्तिकै मान्छेले यो ब्रह्माण्डहरूलाई बुझ्दछ, तर संसार भनेको ब्रह्माण्ड, बाइबलले भन्न खोजेको संसार चाहिँ ब्रह्माण्ड होइन। आज कति मान्छेहरूले चाहिँ सिधा नजरले परमेश्वरको वचनलाई हेर्छ अनि परमेश्वरको वचनले भन्न खोजेको वास्तविक कुरोहरूलाई बुझ्न सकिरहेको हुँदैन अनि उनीहरूले त्यहीँ मार खाइरहेको हुन्छ, उनीहरू त्यहीँ धोका पाइरहेको हुन्छ। तर बाइबलको वचन चाहिँ साहित्यिक रूपमा है लेखिएको छ अनि त्यसलाई चाहिँ हामीले बुझ्नुपर्छ। बाइबलले भन्नु खोजेको संसार चाहिँ संसारको नकारात्मक ढाँचाहरू, विभिन्न परमप्रभुको वचनबाट हामीलाई बहकाइ लाने संसारको दुष्ट धूर्त कुराहरू जो मैले अघि नै परमेश्वरको वचन गएको हप्तामा नै भनेको थिएँ है। अब त्यो कुरालाई भन्दा पनि हामी यहाँ परमेश्वरको कृपा है अनि अनुग्रह अनि परमेश्वरलाई मनपर्ने जीवनहरूको पवित्रतामा चाहिँ परमप्रभुलाई चाहिँ जिउँदो बलिदानको रूपमा अर्पण गर्नेको विषयमा म तपाईँहरूलाई भन्न गइरहेको छु है त। पहिलो कुरो तपाईँलाई म के भन्न चाहन्छु भने यहाँनिर के भन्छ भने परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्छु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। अनि मान्छेहरूले माथिको यो दुईटा खण्डलाई चाहिँ बिर्सिन्छ। जहिले पनि मानिसहरूले परमेश्वरको वचन बोल्दाखेरि चाहिँ यो कृपा अथवा अनुग्रह भन्ने शब्दलाई चाहिँ छोड्छ अनि तल गएर उनीहरूले जिउँदो बलिदानलाई मात्रै जोड दिन्छ। तपाईँको यो नङबाट के अरे यो औँलाबाट चाहिँ नङ उकेर गयो भने कस्तो हुन्छ? असौदिलो खोडे देख्छ। त्यस्तै तपाईँ र मैले यो कृपालाई हटायो भने के हुन्छ? यो वचन अधुरो छ, तल जिउँदो बलिदान चाहिँ अधुरो छ। अनि त्यस्तै ढुङ्गाको सहारा माटो, माटोको सहारा ढुङ्गा हुन्छ। किनभने माटो पहाडमा चाहिँ माटो छैन, ढुङ्गा त्यत्तिकै अडिन सक्दैन। अनि माटोलाई ढुङ्गाको सहारा चाहिन्छ, ढुङ्गालाई माटोको सहारा चाहिन्छ। त्यस्तै यहाँनिर तपाईँ र मैले कृपालाई हटाइदिउँ, कृपालाई हामीले छोडिदिउँ भने त्यो जिउँदो बलिदान चाहिँ अधुरो अपूर्ण रहन्छ। त्यसले गर्दा जिउँदो बलिदानलाई पनि हामीले हटाएर कृपालाई मात्रै जोड दियो भने कृपा पनि अपुरो र अधुरो रहन्छ। त्यसले गर्दा हामीले यो दुवै कुरोलाई हामीले आज बुझ्न जरुरी छ। प्रियहरू, अब हामी बुझौँ कृपा भनेको के हो त? कृपा भनेको कुरो के हो त? मान्छेले कतिचोटि अनुग्रहको कुराहरू गर्छ, कृपाको कुराहरू गर्छ।
परमेश्वरले हामीलाई अनुग्रह गर्नुभयो भन्छ, परमेश्वरले हामीलाई कृपा गर्नुभयो भन्छ, तर हामीले यसको वास्तविक गहिरो कुरा बुझिरहेको हुँदैनौँ है। हामी नबुझिकन यो कुरोहरू व्यक्त गरिरहेको हुन्छौँ। तर ज्योति मण्डली, तपाईँहरूलाई म के भन्न चाहन्छु भने, हामीले कुनै शब्दहरू बोल्दैछौँ भने नि त्यसको पछाडिको गहिराईलाई बुझेर बोल्नुहोस्, भोलि तपाईँ शर्ममा नपर्नुहोस् भन्न चाहन्छु। हामी सङ्गति गर्दै गरेको ज्योति मण्डली चाहिँ एकदम बाठो होस् जस्तो लाग्छ मलाई है, अरूलाई सिकाउने व्यक्ति भएको होस् भन्ने चाहन्छु म। अनि परमप्रभुको चाहना पनि यही नै हो। तब त म तपाईँहरूलाई जहिले शिक्षाहरू दिइरहेको छु। अब विचार गरौँ, कृपा भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो पापको कारण चाहिँ कृपा भनेको उति बेलाको जमानामा जब परमेश्वरले आदम र हब्बालाई बनाउनु भयो, अनि परमप्रभुले आदम र हब्बालाई चाहिँ त्यहाँनिर के भन्नुभएको थियो भने एउटा आज्ञा दिनुभएको थियो, एउटा कमान्ड गर्नुभएको थियो, हेर आदम हब्बा, तिमीहरूले यो बगैँचाको सबै फलहरू खाए हुन्छ, तर एउटै कुराको फल नखानु, जुन चाहिँ असल र खराबको ज्ञान दिने रुखको फल नखानु। ल, जुन दिन तिमीहरू त्यो फल खान्छौ नि तिमीहरू मर्नेछौ भनेर परमप्रभुले भन्नुभएको थियो। अनि तर त्यहाँनिर परमेश्वरले भन्दा भन्दै पनि परमप्रभुले नगर्नु भनेको कुरो चाहिँ तिमीहरूले गर्दाको प्रतिफल के हुन्छ, त्यस पछाडिको रिजल्ट के हो भनेर पनि परमप्रभुले भन्नुभयो। त्यति बेलै नखानु, खानु हुँदैन भन्नुभयो परमप्रभुले, तर तिमीहरूले खायौ भने के हुन्छ भन्दा तिमीहरू मर्छौ, जुन दिन खायौ तिमीहरू मर्छौ परमप्रभुले भन्नुभएको थियो। तर यति कुरा जान्दा जान्दै पनि त्यहाँ मानिसले परमेश्वरको वचनको विरुद्ध गएको कारणले गर्दा त्यो एउटा त्यो रुखको फल उनीहरूले खाए। किन खाए? त्यो फल हेर्नमा लोभ लाग्दो र रहर लाग्दो थियो भन्छ। त्यहाँनिर एउटा मान्छेलाई आकर्षित बनाउने एउटा पापको लोभ थियो है। अनि उनीहरूले त्यो फल खाइसके पछाडि अब उनीहरू चाहिँ के भए, आफ्नो नग्नता, आफ्नो न्याकेटपनाहरू देखियो। त्योभन्दा अगाडि उनीहरू महिमित परमेश्वरले बनाउनु भएको महिमित शरीरमा थिए। उनीहरूले केवल परमप्रभुलाई महिमा दिँदथे, तर उनीहरूको अनाज्ञाकारिताले गर्दा उनीहरूको पवित्रताको वस्त्र, महिमाको वस्त्र उनीहरूबाट खोसियो भनेर भन्छ है। अनि त्यति मात्र होइन, उनीहरूमा मृत्यु आयो भन्छ। अनि त्यही मृत्यु, आज त्यही पाप हाम्रो पुर्खाबाट सर्दै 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 आज तपाईँ र म कहाँ आइपुगेको थियो। प्रियहरू, पाप पनि एउटा वंशाणु गुण हुन्छ है, वंशमा फैलिँदै जाने कुराहरू हो। अनि त्यो पाप चाहिँ आज तपाईँ र म कहाँ पनि आइपुगेको थियो। त्यो पापको लेखी चाहिँ हामी मरिरहेको थियो। त्यो पापको चाहिँ त्यो सजाय के थियो, दिनु भोग्नुपर्ने कुरा चाहिँ दण्ड मृत्यु थियो। अनि त्यो मृत्यु चाहिँ आज त्यो दण्ड चाहिँ मृत्युको भागीदार चाहिँ तपाईँ र म थियौँ। तर परमेश्वरले हाम्रा पापहरूको दण्ड मृत्यु चाहिँ तपाईँ र मलाई दिनु भएन। सुन्दै हुनुहुन्छ? तपाईँ र म चाहिँ मर्नु पर्थ्यो, तपाईँ र मलाई मृत्यु दण्ड थियो है, डेथ भन्ने एउटा दण्ड थियो। त्यो तपाईँ र मेरो पापको चाहिँ ज्याला के हो? मृत्यु थियो। तर त्यो मृत्यु चाहिँ तपाईँ र मलाई परमेश्वरले दिनु भएन। त्यो मृत्यु चाहिँ परमप्रभु आफैले आफैमा लिन चाहनु भयो। त्यो मृत्यु चाहिँ, मृत्युको चाहिँ योग्य भागीदार तपाईँ र म हो। तपाईँ र म चाहिँ मर्नु पर्थ्यो, तर त्यो मृत्यु चाहिँ तपाईँ र मबाट खोसेर परमेश्वरले आफैले आफैलाई कलवरी क्रुसमा सेक्रिफाइस बलिदान गर्नुभयो। हालेलुया। यो चाहिँ के हो? यो चाहिँ परमेश्वरको कृपा हो। यसलाई चाहिँ के भन्छ? कृपा भन्छ यसलाई चाहिँ। अब अनुग्रह चाहिँ के हो त? त्यसो भए कृपा र अनुग्रह फरक छ प्रियहरू। अनुग्रह भनेको चाहिँ हामीले हाम्रो समझ र क्षमताद्वारा प्राप्तै गर्न नसक्ने उद्धार र मुक्ति चाहिँ केवल ख्रीष्टबाट, येशू ख्रीष्टद्वारा चाहिँ तपाईँ र मलाई सित्तैमा दिनु हो। हालेलुया। अनुग्रह चाहिँ यो हो। तपाईँ र मैले पैसा तिरेर किनेर हुँदैन प्रियहरू। तपाईँ र मैले चाहिँ त्यसलाई कुनै पनि रीतिमा अर्न गर्न सक्ने थिएन, त्यसलाई तपाईँ र मैले कमाउन सक्ने, तपाईँ र मैले पाउन सक्ने कुनै कुरोहरू होइन। तर परमेश्वरले ख्रीष्ट येशूले तपाईँ र मलाई सित्तैमा उहाँमा विश्वासै गरेको कारण, उहाँमा के अरे विश्वास गरेको कारण चाहिँ तपाईँ र मलाई सित्तैमा उद्धार र मुक्ति दिनुभयो, त्यसको भागीदार बनाउनु भयो।
अनि ख्रीष्ट येशू तपाईँ र मेरो निम्ति यस संसारमा आउनुभयो। यो चाहिँ के हो? अनुग्रह हो। बुझ्नुभयो तपाईँहरूले कृपा र अनुग्रहको फरक के रहेछ? अनि यो कुरोलाई चाहिँ मध्यनजर राखेर अब सुरु हुन्छ, पावलले अब सुरु गर्छ। यो कुरोलाई मध्यनजर राखेर यसकारण भाइ हो, यसकारण भाइ हो भनेर भन्छ। र अध्यायको 1 पद सुरु हुनुभन्दा अगाडि यसकारण भाइ हो, यसकारण भनेपछि पहिला पावलले त्यहाँको मण्डलीहरूलाई अघिल्लोको अध्यायहरूमा केही त भनेको थियो रहेछ नि, होइन? अनि के भनेको रहेछ? हाम्रो आदमबाट चाहिँ मृत्यु चाहिँ सरेर आएको छ। अनि हाम्रो पुर्खाहरूले अनज्ञाकारी जीवनहरू जिएको कारणले गर्दाखेरि, परमेश्वरले नगर्नु भनेको कुरा चाहिँ उनीहरूले झन् छिटो छिटो गरेको कारणले गर्दाखेरि उनीहरूमा चाहिँ पापहरू आएको थियो। एउटा मानिसहरूद्वारा चाहिँ पापहरू यसरी सरेर आयो। तर ख्रीष्टले चाहिँ तपाईँ र मलाई चाहिँ अनन्त जीवन लिएर आज यस संसारमा आउनुभएको छ। ख्रीष्टमा चाहिँ उद्धार र मुक्ति छ भन्ने कुरो बुझाएर चाहिँ परमेश्वरले हामी मानव जातिलाई प्रेम गर्नुभयो। परमेश्वरले हामी मानव जातिलाई बिर्सन चाहनु भएन। त्यसैले उहाँले हामीहरूलाई कृपा गर्नुभयो। त्यसको मतलब चाहिँ हामी चाहिँ त्यो पापको ज्याला मृत्युको भागीदार थियौँ, त्यो हामीबाट हटाउनु भयो। परमेश्वरले कृपा गर्नुभयो। त्यही भएर यसकारण भाइ हो, यसकारण भाइ हो के भन्छ? परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु। आज जति मण्डली परिवारलाई पनि परमेश्वरले अनुरोध गर्दै हुनुहुन्छ, हामी सबैलाई आज परमेश्वरको वचनले अनुरोध गर्दै हुनुहुन्छ। पावल बाजीले तपाईँ र मलाई यो वचनद्वारा अनुरोध गर्दै हुनुहुन्छ कि के भन्छ? तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर भन्छ। यहाँनिर परमेश्वरलाई ग्रहणयोग्य हुने भनेको परमेश्वरलाई मनपर्ने, परमेश्वरले खोजेको, परमेश्वरले चाहेको, परमप्रभुले चाहिँ मागेको जीवन चाहिँ तिमीहरूले जिएर परमप्रभुलाई देऊ भन्नुहुन्छ। अब यो शरीर परमप्रभुले किन माग्नुभयो होला है? आत्मा परमप्रभुमा आत्मा सुम्पे त भइहाल्थ्यो त नि। परमप्रभुले आत्मा मानिसलाई बैनाको रूपमा दिनुभएको हो नि त। जब मान्छेलाई सृष्टि गर्नुभयो, यो आत्मा चाहिँ मर्दैन, यो आत्मा एक दिन परमेश्वरले माग्नुहुन्छ। तर यो नष्ट भएर जाने शरीर पनि परमप्रभुले किन माग्नुभयो होला है? किनभने सबै पापको जड चाहिँ के हो? यो शरीरबाट नै सुरु भएको हो। हाम्रो पुर्खा आदमले अथवा हब्बाले के कुराको निम्ति पाप गरे त भन्दाखेरि आत्माको कुरोले हो? होइन, शरीरकै कारणले गर्दा उनीहरूले पाप गर्यो। त्यो स्याउ अथवा त्यो फल चाहिँ, स्याउ त भनेको छैन, जस्तो तपाईँलाई मैले बुझ्न सजिलो भनेको, त्यो फल चाहिँ हेर्नमा लोभ लाग्दो, रहर लाग्दो, खाउँ खाउँ लाग्थ्यो। यो के को हो? यो शरीरको माग हो, शरीरको डिमान्ड हो। यसै कारणले हामीले गएको हप्तामा आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेखीमा नजिउनु भनेर भन्छ। यो चाहिँ त्यसले चाहिँ हामीलाई पापमा फसाउँछ भन्छ, पापमा। त्यसले गर्दा यो शरीर नै सबै पापको जड हो। यो शरीरले हामीलाई पाप गर्न लगाउँछ प्रियहरू। त्यसैले गर्दा यो शरीरलाई चाहिँ काबुमा राख्नको निम्ति, यो शरीरलाई चाहिँ एकदमै अनुशासित बनाउनको निम्ति चाहिँ हामीले परमेश्वरको वचनमा परमप्रभुले मागेको जीवन चाहिँ जिउनु पर्छ र उहाँको वचनले जे जे भन्छ त्यो कुराहरू पुरा गरेर चाहिँ त्यो डिमान्ड फुलफिल गरेर चाहिँ परमप्रभुलाई आराधना दिनुपर्छ भन्छ। हालेलुया। त्यसले गर्दा अब तपाईहरुलाई म भन्न चाहन्छु, त्यसो भए जिउँदो बलिदान भन्छ। हो, जिउँदो बलिदान भन्ने बित्तिकै बलिरहेको आगोमा हाम फाल्नु पर्ने हो क्या हो भन्ने सोच्छ मान्छेले। जिउँदो बलिदान भन्ने बित्तिकै आफूले आफूलाई नै सिद्ध्याउनु पर्ने कुरो पो हो क्या हो भनेर मान्छेले त्यो कुराहरू पनि सोच्न सक्छ। तर त्यो होइन प्रियहरू। त्यसैले गर्दा हामीले वचनलाई गहिरेर बुझ्नुपर्छ। कति मान्छेहरूले नि परमेश्वरको वचनलाई जे सिधा विचारले पढ्छ अनि बुझ्दैन अनि दुःख पाउँछ, अनि परमेश्वरको वचन नबुझेको कारणले उनीहरू चाहिँ एकदमै अन्यलमा परेको हुन्छ।
त्यसले गर्दा हामीले परमेश्वरको वचनलाई चाहिँ धेरै प्रकारले बुझ्नुपर्छ। त्यसको निम्ति प्रार्थना गर्नुपर्छ, पवित्र आत्मालाई सहयोग माग्नुपर्छ। पवित्र आत्माले गहिरा र गुप्त कुरो हाम्रो हृदयमा प्रकाश गर्नुहुन्छ। हालेलुया। त्यसैले गर्दा प्रियहरू, जिउँदो बलिदान भनेको के हो? आज पवित्र आत्मा तपाईँ र मेरो माझमा हुनुहुन्छ, उहाँको उपस्थिति छ, परमेश्वरको उपस्थिति छ। उहाँले तपाईँ र मलाई सिकाउन चाहनुहुन्छ जिउँदो बलिदान के हो भन्ने कुरो। जिउँदो बलिदान भनेको हामीले बुझ्नुपर्ने चाहिँ आफूलाई परमेश्वरमा अर्पण गर्नु र उहाँको उद्देश्य अनुसार जीवन बिताउनु हो। हालेलुया। हेर्नुहोस् त, जिउँदो बलिदान भनेको हामी आफूले आफूलाई शरीरमा खत्तम गर्नु होइन, बलेको भुङ्ग्रोमा हाम फाल्नु होइन, तर जिउँदो बलिदान भनेको प्रियहरू परमेश्वरलाई है मन पर्ने, परमेश्वरलाई मन पर्ने अथवा हामी आफूले आफूलाई परमेश्वरमा अर्पण गर्नु, सुम्पिनु। यो शरीर प्रभु तपाईँको हो, तपाईँले मलाई कृपा र अनुग्रह गरेकै कारणले गर्दा आज म यहाँसम्म सफल भएको छु, म जीवित भएको छु, म बोल्न पाएको छु, मैले देख्न पाएको छु, म हिँड्न पाएको छु। प्रभु तपाईँलाई धन्यवाद। यो शरीर म तपाईँलाई अर्पण गर्छु भने परमप्रभुमा सुम्पिनु र उहाँको उद्देश्य अनुसार जीवन बिताउनु नै जिउँदो बलिदान हो। अब यो कसरी पुरा हुन्छ भन्दा म तपाईँलाई चारवटा कुरा बताउँछु। यो कसरी पुरा हुन्छ भन्दाखेरि म तपाईँलाई चारवटा कुरा बताउँछु। रूपान्तरण हुनु पर्यो, पहिलो कुरो। पहिलो कुरो चाहिँ रूपान्तरण हुनु पर्यो, अथवा पवित्र आत्माको शक्तिद्वारा तपाईँ र म चाहिँ ख्रीष्टको प्रतिरूपमा चाहिँ परिणत दिनौँ बदल्दै जानु पर्यो। यसलाई चाहिँ के भन्छ? रूपान्तरण अथवा परमेश्वरको रूपमा बदलिँदै जानु। आज एक दिन वचन सुनिन्जेल मात्र होइन, भोलि एक दिन मात्र होइन, यो चाहिँ दिनहुँ दिनहुँ ख्रीष्ट येशू जस्तो भएर जिउन चाहनु चाहिँ के हो? रूपान्तरण हो। यो तपाईँ र म आफैले अवलोकन गर्न नसकौँला, तपाईँ र मैले आफै यो कुरोहरू थाहा पाउन नसकौँला, तर तपाईँ र मेरो जीवनको जिउने शैलीमा अरू मान्छेले अवलोकन गरेर थाहा पाउने कुरो हो। हालेलुया। त्यसले गर्दा हामी चाहिँ जिउँदो बलिदानको रूपमा परमेश्वरमा अर्पण गर्नको निम्ति चाहिँ पहिला ख्रीष्टको स्वरूपमा हामी आफूलाई बदल्नु हो। यसलाई के भन्छ? रूपान्तरण भनेर भन्छ। दोस्रो कोरिन्थी 3:18 यसरी भन्छ, हामी सबै घुम्टो हटाएको मुहारले प्रभुको महिमामा प्रतिबिम्ब गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। हालेलुया। हेर्नुहोस् त के भन्छ यहाँनिर, यसो भन्दो रहेछ, उहाँको के अरे यहाँनिर महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै भनेको ख्रीष्ट येशूको रूपमा बदलिँदै जानु, ख्रीष्ट येशू जस्तै भएर जानु भनेर भन्छ। के को लागि? परमेश्वरले लान चाहनु भएको एउटा महिमादेखि अर्को महिमामा पुग्नको निम्ति है। अनि यो चाहिँ के गर्नु पर्यो? तपाईँ र म ख्रीष्ट येशू जस्तो भएर जिउन पर्यो। यसलाई पहिलो जिउँदो बलिदानको रूपमा हामी हेर्न सक्छौँ। अर्को कुरो तपाईँ र मैले गर्दै गरेको हाम्रो जीवनको कामहरू, सेवा, यसलाई सेवा भन्छ है। तपाईँ र म के गर्छौँ, कसो गर्छौँ, तपाईँ र मैले अरूलाई के गरिरहेका छौँ, कस्तो गरिरहेका छौँ, यो तपाईँ र मेरो सेवा हो, यो काम हो। यसले पनि तपाईँ र मेरो जिउँदो बलिदानको रूपमा ठुलो भूमिका खेलेको हुन्छ है। यहाँ के भन्छ भने हामी जे गर्छौँ र जस्तो जे गरिरहेका छौँ, हामी जे छौँ र हामी जे गरिरहेका छौँ त्यस कार्यद्वारा पहिलो कुरो चाहिँ परमेश्वरको महिमा हुनुपर्छ र हामी आफ्नो लागि मात्र बाँच्ने होइन, तर अरू आउने भावी सन्तान, अरू मण्डलीहरूको निम्ति, समाजहरूको निम्ति पनि जिउनुपर्छ र त्यो कामबाट सबैभन्दा पहिला परमेश्वरको महिमा हुनुपर्छ। हालेलुया। यो हो जिउँदो बलिदान। यसलाई जिउँदो बलिदान भन्छ प्रियहरू। हामीले कलस्सी 3:23-24 हामीले हेऱ्यौँ भने यसरी भन्छ, तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर परमप्रभुको सेवा गरे जस्तै यो जानेर कि तिमीहरू आफ्ना उत्तराधिकार इनामको रूपमा पाउनेछौ, तिमीहरू प्रभु ख्रीष्टको सेवा गरिरहेका छौ। हालेलुया।
यो काम हाम्रो कामहरू। अनि हिब्रू 10:24 के भन्छ भने हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुराको पनि विचार गरेर। हालेलुया, हालेलुया। हेर्नुहोस् त, हाम्रो कामबाट परमेश्वरको महिमा हुनुपर्दछ। तपाईँ र मैले गर्दै गरेको कामहरूले अरू मान्छेहरू उत्साहित हुनु पर्यो, न कि निराश हुने कुराहरू होइन। तपाईँ र मेरो कामले गर्दाखेरि अरू मान्छेको मुक्ति गुम्नु हुँदैन, अरूलाई चाहिँ के अरे निराशा हुनु हुँदैन। तर मैले चाहिँ दिलो ज्यानले, तपाईँ र मैले दिलो ज्यानले मानिसको लागि गरे जसरी होइन, तर परमपिता परमेश्वर राजाको काम गरिरहेको छु भनेर त्यो कामहरू गर्नुपर्छ। एकले अर्कालाई उत्साह दिनु पर्यो, एकले अर्कालाई प्रोत्साहन दिनु पर्यो, एकले अर्कालाई प्रेम गरेर अघि ठेल्नु पर्यो। हालेलुया। यो चाहिँ जिउँदो बलिदान हो प्रियहरू। यो चाहिँ के हो? जिउँदो बलिदान हो। अर्को कुरो चाहिँ आराधना गरेर। हालेलुया। यो चाहिँ अर्को चाहिँ आराधना गरेर हामी परमेश्वरको राजकीय पुजारी हौँ। म जहिले पनि भन्छु, हामी को हौँ? परमेश्वरको राजकीय पुजारी हौँ। परमप्रभुले हामीलाई उहाँको आराधनाको निम्ति नियुक्त गर्नुभयो। परमप्रभु राजा हुनुहुन्छ, राजाहरूको राजा, प्रभुहरूका प्रभु, एकमात्र जिउँदो परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँ र मलाई किन बोलाउनु भयो उहाँको राज्यमा? उहाँको महिमा गर्नको निम्ति। तपाईँ र म सानोतिनो मान्छे होइनौँ प्रियहरू। हामी उहाँको दरबारभित्र, उहाँको राज्यभित्र बसेर उहाँको महिमा गर्ने पुजारीगिरीको निम्ति तपाईँ र मलाई नियुक्त गर्नुभएको छ। हालेलुया। अनि पुजारीगिरी सानोतिनो मान्छे हो त? हेर्नुहोस् त, संसारमा त्यो एउटा सानो अरू मान्छेकोले बनाएको त्यो मन्दिरमा पूजा गरेको त कत्रो इमान र इज्जत हुन्छ होइन? तर हामी त झन् साह्रो यो ब्रह्माण्ड सृष्टि गर्ने परमेश्वरको पुजारी हौँ, उहाँको आराधना गर्ने व्यक्ति हौँ। त्यसले गर्दा हामीले एक कुरोलाई सानो ठट्टाको बोलावट सम्झिनु हुँदैन। यो ठुलो बोलावट परमेश्वरले दिनुभएको छ। अनि हाम्रो चालचलनले परमेश्वरको आराधना हुनुपर्छ। हामी परमेश्वरको राजकीय पुजारी हौँ र हाम्रो हरेक कार्य र हाम्रो हरेक चालचलनले पहिला चाहिँ परमेश्वरको आराधना हुनुपर्छ। हालेलुया। किनभने यहाँनिर पहिलो पत्रुस 2:9 के भन्छ भने यहाँ यसरी भन्छ, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा हौ भन्छ। हेर्नुहोस् त, निजी प्रजा। फेरि म पढ्छु, तपाईँले सुन्नुहोस् है त। यहाँ के भन्छ? तर तिमीहरू त चुनिएको वंश, चुनिएको बोलाएका धेरै छन् है संसारमा। म जहिले पनि भन्छु, बोलाएका धेरै छन्, चुनिएका थोरै छन्। किनभने प्रियहरू, एउटा आर्मीमा धेरै मान्छेले एप्लिकेसनहरू हाल्छ अनि उनीहरूको ट्रेनिङ पिरियडमा नि थोरै मात्र चुनिन्छ। नेभी सिलको म एउटा भिडियो हेरिरहेको थिएँ, डकुमेन्ट्री भिडियो। अनि त्यो नेभी सिलमा चाहिँ धेरै युवाहरू चाहिँ जाँदो रहेछ। नेभी सिल अमेरिकाको स्पेसल फोर्स बन्नको निम्ति हजारौँजनामा चाहिँ प्रियहरू बोलाइन त हजारौँ बोलाइयो, हजारले एप्लिकेसन हाले अनि हजारैजना बोलायो, तर अन्तिममा सेलेक्टेड चाहिँ नि 100 मात्रै हुँदो रहेछ, थाउजन्डमा 100 मात्रै है। त्यस्तै परमेश्वरको राज्यमा धेरै बोलाइएको छ, धेरै बोलाइएको छ, तर चुनिएका थोरै छ। अनि यहाँ पहिलो पत्रुस 2:9 के भन्दछ? तर तिमीहरू त चुनिएका वंश है, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा हौ। कसैलाई साइनो लगाएको, कसैलाई मागेको होइन, तर परमेश्वरको रगतले किनिएको निजी प्रजा हौ भनेर भनिरहेको छ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँको आश्चर्यपूर्ण कामहरूको घोषणा गर्न सक। हालेलुया। यहाँ अन्तिममा फेरि के भन्नुभयो? उहाँको भनेको परमेश्वरको आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। हाम्रो हरेक कार्यहरूबाट परमप्रभुको आराधना हुनुपर्छ।
परमप्रभुको महिमा हुनुपर्छ। आराधना भनेको यहाँनिर राजा येशू आए भनेर गाउनु मात्रै होइन आराधना प्रियहरू। आज मान्छेमा ठुलो भ्रम फैलेको चाहिँ के हो भने नि, मण्डलीभित्रै गिटार बजाएर, नाचेर, लडीबडी गरेर अनि एकदमै उफ्रेर जम्पिङ गरेर मात्र गरेको आराधना भनेर सोचिरहेको हुन्छ। आराधना त्यो होइन, त्यो प्रशंसा हो, परमेश्वरको महिमा गर्नु। आराधना भनेको परमेश्वरले भन्नुभएको जीवन चाहिँ उहाँ समर्पित जीवन जिएर जिउनु चाहिँ साँचो आराधना हो। यो हाम्रो बोल्ने, हाम्रो हेर्ने, हाम्रो सम्बन्ध, हाम्रो सामाजिकहरू हरेक कुराबाट परमप्रभुको महिमा हुनु नै आराधना हो है। एउटा पार्ट हो, यहाँ बसेर गाउनु नाच्नु पनि एउटा अंश हो आराधनाको, तर त्यही नै ठुलो आराधना हो भन्नु चाहिँ मिल्दैन। तर वास्तविक आराधना चाहिँ परमेश्वरले चाहेको जीवन परमप्रभुको वचनभित्र जिउनु नै साँचो आराधना हो। त्यो आराधनाले चाहिँ के गर्छ? हाम्रो आत्मिक बन्धनहरू तोड्छ, हामीहरूलाई स्वतन्त्रता गराउँछ, परमेश्वरको महिमाको कुराहरू घोषणा गर्न हामीहरूलाई फ्री गराउँछ। हालेलुया। पवित्र आत्मा आज यो भन्न चाहनुहुन्छ। आज हामी बन्धनमा अझै पनि परेको हुनसक्छ, हाम्रो आत्मिक बन्धनहरू फुस्किएको छैन, हामी अझै बन्धनमा बाँधिएका छौँ होला। तर गाना गाएर मात्र हाम्रो स्वतन्त्रता हुने कुरो होइन है, हुँदैन त्यसरी स्वतन्त्रता। जब परमेश्वरले भनेको जीवन जिउँछौँ, जब परमप्रभुले माग्नु भएको जीवन जिउँछौँ, जब यो शरीर परमप्रभुमा समर्पित गर्छौँ, अनि मात्र जिउँदो बलिदानको रूपमा त्यसलाई हेरिन्छ। त्यो चाहिँ एउटा साँचो आराधना हो। त्यसले हाम्रो आत्मिक बन्धनहरू तोड्छ, दासत्वको जुवा भाँचेर हामीहरूलाई स्वतन्त्र बनाउँछ, शरीरको रोगहरू पनि त्यसले हामीलाई के गर्छ? निको पार्छ। हालेलुया। शरीरको रोगहरू, समस्याको बन्धनहरू, आत्मिक रोगहरू, आत्माको बन्धनहरू त्यति बेला मात्रै फुक्का हुन्छ, त्यति बेला मात्र त्यो भाँचिएर जान्छ जब हामी साँचो बलिदानको रूपमा हामी आफूले आफूलाई परमेश्वरमा दिइहाल्छौँ, समर्पित गरिहाल्छौँ, त्यो र आराधनाको जीवन जिउँछौँ, अनि त्यो कुरा मात्र हामीलाई प्राप्त हुन्छ, अनि त्यो कुराबाट हामी मुक्त हुन्छौँ प्रियहरू। अनि अर्को कुरो चाहिँ लास्टमा तपाईँलाई भन्न चाहन्छु, यो सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के हो भन्दाखेरि हृदयको नवीकरण। हृदयको नवीकरण भनेको हाम्रो हृदय पूर्ण रूपमा परमेश्वरको वचनद्वारा नयाँ भएको, ताजा भएको, बदलिएको हुनुपर्छ। हालेलुया। प्रियहरू है, हाम्रो हृदय चाहिँ परमेश्वरको वचनले भरिएको हुनुपर्छ, परमेश्वरको वचनमा हामी चाहिँ बदलिएको हुनुपर्छ प्रियहरू। अनि यो चाहिँ एफिसी 4 अध्यायको 22 र 24 लेखिएको छ है। यो तपाईँहरू आफैले पनि पढ्न सक्नुहुन्छ। यहाँ के भन्छ भने, छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग भन्छ। हामीले गएको दिनमा यो कुराहरू बोलिसकेका छौँ। र आफ्नो भित्री वर्तमानमा नयाँ हौ भन्छ। प्रेजेन्ट डेमा, right now, present day, वर्तमान, राइट now के भन्छ? तिमीहरू चाहिँ के भन्छ? परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारणा गर। हालेलुया। प्रियहरू, हामी यसरी बदलिनुपर्छ। अनि यो चाहिँ साँचो जिउँदो बलिदान हो। जब हामी यो कुरा बुझ्छौँ अनि मात्र हामी परमेश्वरमा समर्पित जीवन जिउन सक्छौँ, अनि मात्र हामी परमेश्वरको भयमा जिउन सक्छौँ, अनि मात्र हामी अनुशासित हुन सक्छौँ, अनि मात्र हामी संसारका ती अभिलाषाहरूबाट टाढै हुन्छौँ, अनि मात्र हामी संसारको त्यो हामीलाई पापमा फसाइलाने, हामीलाई मृत्युमा धकेल्ने कुराबाट हामीलाई अलग गराउँदछ। हालेलुया। अनि यो कुरा हामीले बुझेको छैन भने हामी जति नै बाइबल पढे पनि या ताली बजाए पनि जतिसुकै मण्डली आए तापनि हामीमा कुनै फरक पर्न भिन्नता देख्दैन प्रियहरू है। हामीमा भिन्नता नदेख्नुको कारण नै यो अबुझको कारणले गर्दाखेरि हो। त्यसले गर्दा बाइबल पढ्नुपर्छ। बाइबल पढ्नुभन्दा अगाडि प्रार्थना गर्नुहोस्, प्रार्थनामा समय बिताउनुहोस्। तपाईँहरू कतिको प्रार्थनामा समय बिताउनुहुन्छ है? यो सबैभन्दा महत्त्वपूर्ण ठुला कुराहरू हो। त्यसले गर्दा आज प्रियहरू म तपाईँलाई के भन्न चाहन्छु भने जिउदो बलिदान भनेको के हो, कृपा र अनुग्रह भनेको के हो, यो तपाईँ र मैले बुझेका छौँ र बुझ्न पनि जरुरी छ है। त्यसैले गर्दा जिउँदो बलिदान भनेको हामी आफूलाई परमेश्वरमा अर्पण गर्नु र उहाँको उद्देश्य अनुसार जीवन बिताउनु हो। यसमा चारवटा भाग पर्छ। रूपान्तरण हुनु, हाम्रो सेवा कामहरूले परमेश्वरको महिमा गर्नु, अनि आराधनाको जीवन बिताउनु, अनि हाम्रो हृदय चाहिँ परमेश्वरमा नवीकरण भनेको नयाँ भएर जानु, हाम्रो हृदयमा परमेश्वरको वचनले भरिनु हो है। त्यसले गर्दा ज्योति मण्डलीको परिवारहरू, तपाईँहरूलाई मैले यतिको दिनसम्म किन आज यो वचनहरू बोलिरहेको छु भन्दा म तपाईँहरूलाई एउटा स्वास्थ्य परमेश्वरको मण्डली भएको हेर्न चाहन्छु। तपाईँहरूको परिवार परमेश्वरमा ताजा भएको हेर्न चाहन्छु। तपाईँहरूको दैनिक जीवन चाहिँ परमेश्वरलाई मनपर्ने भएको हेर्न चाहन्छु, ताकि भोलि कसै मानिसले यसरी नऔल्याओस्। तपाईँलाई कसरी मान्छेले औँलायो भने मनपर्छ? मन पर्दैन। त्यो फल्ना मान्छे, त्यो ढिस्का मान्छे भनेर कसैले तपाईँको बारेमा औँला ठड्यायो भने तपाईँलाई मन पर्दैन। हो, त्यो नहुनको निम्ति पहिला के गर्नु पर्यो? हामी आफू परमेश्वरमा असल जीवन बिताएर देखाउनु पर्यो। हुन्छ, आजको वचन यहीँ राख्न चाहन्छु। यहाँ सबैलाई फेरि पनि जय मसीह।